अन्य क्षेत्रको तुलनामा स्वास्थ्य क्षेत्र संवेदनशील क्षेत्रको रूपमा लिने गरिन्छ। त्यसैले पनि स्वास्थ्य क्षेत्रलाई राज्यले पनि प्राथमिकतामा राखेर विभिन्न योजनाहरू बनाउने गरेको देखिन्छ। सरकारले स्वास्थ्य क्षेत्रमा गरेको महत्त्वपूर्ण योजना र निर्णयहरूमध्ये ६५५ आधारभूत अस्पताल निर्माण योजना पनि एक हो। तर आम नागरिकलाई आधारभूत अस्पतालको सपना देखाएर आजको भोलि नै निर्माण सम्पन्न गर्ने जसरी नै हतार हतार एकै पटक ३९६ अस्पतालको शिलान्यास गरेको सरकारले अहिलेसम्म आफ्नो योजना सफल बनाउन सकेको देखिँदैन। सरकारले २०७७-७८ को नीति तथा कार्यक्रममा भूगोल र जनसङ्ख्याका आधारमा हरेक स्थानीय तहमा ५, १० र १५ शय्यासम्मका आधारभूत अस्पताल निर्माण गर्ने योजना बनाएको थियो। जस अनुरूप ६५७वटा पालिकामा आधारभूत अस्पताल बनाउने योजना सहित ३९६ अस्पतालको शिलान्यास समेत गरेको थियो। तर २ वर्षभित्र निर्माण सम्पन्न गर्ने योजना सहित शिलान्यास गरेको कुल अस्पताल मध्ये ९वटा अस्पताल मात्र निर्माण सम्पन्न भई ठेकदारबाट सम्बन्धित पालिकालाई हस्तान्तरण गरिएको अवस्था छ। शिलान्यास भएका कतिपय अस्पताल आधा निर्माणमै काम रोकिँदा भवनको गुणस्तरतामा नै ह्रास आउने जोखिम उत्तिकै बढाएको छ। त्यस्तै निर्माण सम्पन्न भएका अस्पतालमा समेत उपकरण र जनशक्ति व्यवस्थापन गर्न बजेट नहुँदा अस्पताल सञ्चालन गर्न सकिएको छैन। सुदूरपश्चिम प्रदेशमा ९५% अस्पतालहरू अहिले पनि अलपत्र अवस्थामा छन्। सुदूरपश्चिम प्रदेशको कञ्चनपुर लालझाडी गाउँपालिकाको नन्दे गाउँमा १० शैय्याको आधारभूत अस्पतालको भवन निर्माण भएर पनि सञ्चालनमा आउन नसकेको एउटा उदाहरण हो।
10 शैय्याको अस्पताल बन्न त बन्यो, करोडौँ लगानी राज्यको लागेको छ। अब यसमा अहिले सञ्चालन हुन सकेको छैन।
कञ्चनपुर जिल्लाको पहिलो सम्पन्न गर्ने गाउँपालिका चाहिँ यो हो, अस्पताल सम्पन्न भएको निर्माण, भवन निर्माणको कार्य। तर दुर्भाग्य चाहिँ हामीसँग चाहिँ इक्विपमेन्ट नभएर अथवा चाहिँ त्यसका लागि चाहिने अरू सामग्री, जनशक्ति अथवा व्यवस्थापन नगर्न लगेर त्यो सञ्चालन हुन सकेको छैन।
२०७७ साउन २८मा ३९६वटा अस्पताल तथा २०७८मा थप २५९ आधारभूत अस्पताल बनाउने सरकारले घोषणा गरेको थियो। योजना अनुसार २०७७ मङ्सिर १५ गते तामझामका साथ एकैपटक ३९६वटा अस्पतालको शिलान्यास गरिएको थियो, जसका लागि सरकारले ५ शैय्याका अस्पताल निर्माणका लागि ७ करोड ११ लाख, १० शैय्याका लागि १० करोड ८३ लाख, १५ शैय्याका लागि १८ करोड ६ लाख रुपैयाँ बजेट विनियोजन समेत गरेको थियो। तर ४ वर्षको अवधिमा ३९६वटा अस्पतालमा जम्मा ४७वटा मात्र अस्पतालको निर्माण सम्पन्न गरिएको छ। त्यस्तै २०७८मा थप गरिएको अस्पतालमा एउटा पनि निर्माण भएका छैनन्।
396वटाको चाहिँ स्रोत चाहिँ भने सुनिश्चितता भइसकेको थियो र 259वटा पछि थपियो, त्यसको चाहिँ स्रोत सुनिश्चितता भएको थिएन। त्यस कारणले गर्दा जुन पहिले चाहिँ भने घोषणा भएका 396 आजसम्म बनिसक्नुपर्ने थियो।
अस्पताल निर्माण गर्ने धेरैजसो स्थानमा अहिले पनि अस्पताल बनाउने जग्गा नै तय भएको छैन। जग्गा तय भएका स्थानमा पनि स्थानीय तहबाट आफ्नै हिसाबमा नक्साङ्कन गरेर डिपिआर गरिएका कारण पनि अस्पताल निर्माणको काम भएको देखिँदैन। तर शिलान्यास भएका अस्पतालमा बजेट अभाव नभएर पालिकाको कमजोरीका कारण निर्माण हुन नसकेको स्वास्थ्य मन्त्रालयको दावी छ। तत्कालीन प्रधानमन्त्री ओलीले गिनिज बुकमा नाम रच्ने भन्दै जसरी अस्पतालको शिलान्यासमा हतारो देखाएका थिए, सोही अनुरूप निर्माण कार्यलाई पनि चासो र प्राथमिकतामा राखेर काम भने हुन सकेको देखिँदैन। नागरिकलाई स्वास्थ्य उपचारमा सहजताको नारा लगाउने सरकारले सस्तो लोकप्रियताका लागि गरिएका यस्ता योजना अलपत्र भन्दा आम नागरिक भने मर्कामा पर्ने गरेका छन्। न्यूज २४ टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।